प्रस्तुत छ जेठ महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि जेठ महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको यो नियमित प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। जेठ महिनाको 11 गते आइतबारको दिनमा भद्रा दिउँसो 1:49 देखि रात्रि 12:35 रहनेछ। 12 गते सोमबारको दिनमा दर्श श्राद्ध, निसी बार्ने दिन र वट सावित्री व्रत रहेको छ। 13 गते मङ्गलबारको दिनमा स्नान दानका लागि औँसी, हलो बार्ने दिन र शनि जयन्ती समेत रहेको छ। 14 गते बुधबारको दिनमा दशहरा स्नान आरम्भ र गोसाईकुण्ड स्नान आरम्भ हुनेछ। जेठ महिनाको 15 गते बिहिबारको दिनमा गणतन्त्र दिवस रहेको छ। 16 गते शुक्रबारको दिनमा भद्रा दिउँसो 2:20 देखि रात्रि 1:43 रहनेछ भने 17 गते शनिबारको दिनमा धुम्रपान रहित दिवस रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। जेठ महिनाको 11 गते आइतबारको दिनमा पूर्व दिशा शुभ, 12 गते सोमबारको दिनमा दिउँसो 1:20 अगाडि उत्तर, त्यस पछाडि दक्षिण दिशा शुभ रहेको छ। 13 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 14 गते बुधबारको दिनमा पनि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 15 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 16 गते शुक्रबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ भने 17 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार दिउँसो 1:20 मेष राशिमा, सोमबार दिउँसो 1:20 पछाडि बुधबार बेलुका 4:01 वृष राशिमा रहनेछ। बुधबार बेलुका 4:01 पछाडि शुक्रबार बेलुका 8:02 मिथुन राशिमा रहनेछ भने शुक्रबार बेलुका 8:02 पछाडि कर्कट राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 17 गते शनिबार बेलुका 4:53 जाँदा मेष राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सम्पर्क बढ्दा लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा फाइदा हुने खाले समय रहेको हुनाले सक्रिय रूपमा अगाडि बढ्ने गर्नु नै यो अवधिमा उपयुक्त बन्न सक्दछ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अनि यो बेलामा अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। त्यसकारणले नयाँ लगानी उपयुक्त देखिन्छ। कुलकुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। यो बेलामा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा के ढिलै भए पनि सकारात्मक परिणाम हात लाग्ने खाले अवधि रहेको छ। धैर्यता आवश्यक देखिन्छ। पाएका अवसरहरूलाई तपाईले ग्रहण गर्नुहोला। अल्छी गरेर पछि गर्छु भनेर साँचेर नराख्नुहोला। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। नयाँ अवसर प्राप्तिको योग देखिएको हुनाले यो अवधिमा तपाईले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। सँगसँगै तपाईले दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्धमा केही उतार चढाव थियो, बिग्रिएको थियो भने त्यसलाई सुधारेर अगाडि बढ्न सकिने खाले समय पनि यो अवधि मान्न सकिन्छ। सकारात्मकता ज्यादा भएको समय रहेको हुनाले अवसर र पाएका कुनै पनि तपाईले मौकालाई नगुमाउनु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुग्नेछ शनिबारको दिनमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। स्वास्थ्यको विशेष विचार पुर्याउनुहोला। यो बेलामा अरूको बुद्धिमा लाग्दा पाएको अवसर र बन्द गरेका काम कार्य पनि बिग्रने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा कुनै पनि नयाँ निर्णय नलिनु नै उपयुक्त हुन्छ। धैर्यतापूर्वक आफ्ना नियमित क्रियाकलापमा नै अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि अत्यधिक शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। बिहिबार शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। अर्को उक्साटमा लाग्यो, आफ्नो आर्थिक पक्ष कमजोर बन्दै जान सक्दछ, नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। त्यसकारणले अर्को उक्साटमा नलाग्नुहोला। आर्थिक क्षतिको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। हचुवाको भरमा निर्णय लिँदा आफूलाई घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। यो बेलामा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। मान्यजन, अग्रज व्यक्ति, विशिष्ट व्यक्तिसँगको सरसल्लाह लिएर मात्र काम कार्यलाई अगाडि बढाउनुहोला। एकलौटी रूपमा आफैले निर्णय गरे अनि अगाडि बढ्दाखेरिमा पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना देखिन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। त्यसकारणले यो अवधिमा पुनः रोकिएका, विवाद रहेका क्रियाकलापहरूलाई अगाडि बढाउन सक्रिय रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, लक्ष्यमा पुग्न सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा मनोरञ्जनात्मक समारोहमा समेत तपाईँ उपस्थित हुन पाउनुहुन्छ भन्ने सङ्केत ग्रहगत रूपमा दृष्टिगत भइरहेको छ। त्यसकारणले ती खाले अवसरहरू प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा विशेषतः अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ।
धार्मिक आस्था जागृति हुनेछ। परोपकारी क्रियाकलापमा सहभागी हुन पाइनेछ। सँगसँगै एक्लै निर्णय लिनुभन्दा पनि कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने खाले यो अवधि रहेको छ। त्यस कारणले पनि तपाईले पूर्व तयारी, पूर्व टिपोट पनि राख्न आवश्यक छ। एक्लै निर्णय नगर्नुहोस्, अग्रज व्यक्तिको अथवा कुल कुटुम्बको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्, त्यो अत्यन्तै शुभ मान्न सकिन्छ। सँगसँगै नयाँ नयाँ अवसरहरू प्राप्त भए तापनि अल्छी गर्नाले, काम साच्नाले अवसर फुत्कन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। सक्रिय बन्न भने आवश्यक देखिन्छ। साताको अन्तिम दिन शनिबारको दिन भने तपाईको लागि विशेष शुभकारक बन्ने संकेत देखिन्छ, किनभने तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ शनिबारको दिनमा, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ रूपमा नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। त्यस्तै गरी यो बेलामा साथीहरूको पनि साथ सहयोग पाउनुहुनेछ। दाजुभाइ बीचमा बिग्रिएको सम्बन्ध समेत सुधार भएर जाने सङ्केत देखिन्छ। जे होस्, तपाईको लागि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ वृष राशि नियोजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। प्रतिफललाई नहेर्नुहोस्, काम कार्यमा निरन्तर रूपमा अगाडि बढ्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शनिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्म तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। यो बेलामा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि विशेष लाभकारी समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। रोकिएका आर्थिक काम कारोबारले गति लिनेछन्। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत यो बेलामा तपाईँ सफल बन्न सक्नुहुनेछ। योजना अनुरूप अगाडि बढ्न सकिने खाले समय रहेको छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले खर्चको मात्रा एकाएक बढेर जानेछ। अनि यो बेलामा आफ्ना आफन्तजनसँग समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। हतारिएर निर्णय लिँदा पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना देखिन्छ। हतारको निर्णय नगर्नुहोला। यो बेलामा मान्यजन अग्रज व्यक्तिको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन भने विशेष शुभकारक रहनेछ। तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ यो अवधिमा, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ।
प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जाने खाले अवधि पनि मान्न सकिन्छ। जस सँगसँगै यो बेलामा आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ, आर्थिक क्षेत्र मजबुत बन्नेछ भने थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने खाले समय रहेको छ। तपाईले जति परिश्रम गर्नुहुन्छ त्यसको सकारात्मक परिणाम मिल्छ। यो अवसरमा तपाईले पाएका अवसर, पाएको मौकालाई नगुमाउनु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मिश्रित फलदायी समय बन्न सक्दछ। द्वितीय चन्द्रमा ग्रहका प्रभावले अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ उठाउन सकिनेछ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको थालनी आयोजना गर्ने खाले समय पनि मान्न सकिन्छ। चेलीबेटीको सहयोग, कुटुम्बको सहयोग लिएर काम कार्यलाई अगाडि बढाउनुहोला। तपाईले सोचे भन्दा राम्रो बन्न सक्दछ अनि बोलीको प्रभाव पनि रहने खाले समय रहेको छ। सँगसँगै यो बेलामा तपाईले धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ। धार्मिक आस्था जागृति भएर जाने खाले समय पनि रहेको छ। सँगसँगै तपाईलाई द्वितीय चन्द्रमा ग्रह छ, सामान्य शारीरिक आलस्यता, अल्छीपना भने हाबी हुने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अल्छीपना त्यागेर जागरुक बनेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाई मिथुन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। आर्थिक पक्ष मजबुत रहनेछ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सर प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन मिश्रित फलदायी समय रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन् भने बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्न सक्नुहुनेछ। कर्म प्राप्तिको योग बनेको छ। नयाँ नयाँ काम, नयाँ नयाँ जिम्मेवारीहरू बढाएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। लामो समयदेखि कार्यक्षेत्रमा के अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहल गर्दाखेरिमा तपाईको विजय हुने खाले समय रहेको छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ भने थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यस्तै गरी यो बेलामा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक क्षेत्रमा राम्रो प्रगतिको सम्भावना देखिन्छ। त्यस्तै गरी प्रेमी प्रेमिका भएर अथवा दम्पति भएर कतै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कने योजना बनाउनु भएको छ भने त्यो समेत सफल बन्ने खाले यो अवधि रहेको छ। तपाईलाई यो बेलामा हर्षको खबर सुन्न पाइने, थोरै मिहिनेत गर्दाखेरिमा समेत ज्यादा लाभ मिल्ने, सामान्य प्रयासबाट नै काम कार्य बन्ने भएको हुनाले पनि उमङ्ग छाउनेछ। काम गर्ने हौसला थपिनेछ, बढ्नेछ। पार्टनरसिपमा काम कार्य थाल्नुभयो, आफ्नै पक्षमा लाभ मिल्नेछ। यो समय लाभकारी मान्नु पर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ। यो अवधिमा जब खर्च भावमा चन्द्रमा ग्रह रहन्छ, खर्चको मात्रा एकाएक बढेर जानेछ। तपाईले यो बेलामा कुनै पनि काम कार्यहरू हतारपूर्वक थाल्नुभयो तर त्यसबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्नेछ। त्यसकारणले हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। अरूको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। धैर्यतापूर्वक आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु उपयुक्त हुन्छ। आफूभन्दा अग्रज व्यक्ति, विशिष्ट व्यक्तिको सरसल्लाह परामर्श लिएर मात्र आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला।
यो बेलामा अरू व्यक्तिको उक्साहटमा नलाग्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यवसाय फस्टाउनेछ। आकर्षण शक्ति बढेर जानेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। अनि यो बेलामा तपाईको बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। विपरीत लिङ्गीप्रति तपाईको साथ सहयोग भरपूर रूपमा मिल्नेछ र सँगसँगै यो बेलामा नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ भने मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाउनुहुनेछ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला भने शनिबारको दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मंगल रहोस्, यही कामनाका साथ अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि भाग्यभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा कुल कुटुम्बको साथ सहयोग समेत भरपूर रूपमा पाउन सकिनेछ। त्यस्तै गरी तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। शैक्षिक क्षेत्रमा समेत राम्रो प्रगतिको सम्भावना यो बेलामा देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्ने खाले समय पनि रहेको छ। जे होस्, यो बेलामा अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठूला व्यक्तिसँग पार्टनरसिपमा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पाइने खाले सम्भावना पनि यो बेलामा प्रबल देखिएको छ। थालेका गरेका काम कार्यबाट केही क्षणमा नै लाभ तपाईलाई मिल्ने भएको हुनाले कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यो बेलामा कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटाउने र नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। यो बेलामा विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहने, प्रेमी जोडी भएर अथवा दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदर बढाउन सकिनेछ। कार्यक्षेत्रमा परिवर्तन ल्याउन सकिनेछ। तपाईको दूरदर्शी सोचाइ रहनेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा हुन बाध्य हुनेछन्। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै परिश्रम गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ।
अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजहरूमा तपाईँ सजग, संयम र काम कार्यहरू नथाल्नु नै तपाईँको लागि उपयुक्त बन्न सक्दछ। समय अलिकति कमजोर समय रहेको हुनाले आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनुहोला, स्वास्थ्यको विचार गर्नुहोला। अरू व्यक्तिको उक्साटमा अथवा हचुवामा कुनै पनि नयाँ निर्णयहरू पनि नलिनु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्य आरम्भ गर्ने खाले समय रहेको छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बिहिबार शुक्रबार यो दुई दिन आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि तपाईँको लागि अलि कमजोर छ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। विशेष सजगता, संयमता अपनाउन आवश्यक देखिन्छ। अरू व्यक्तिहरूले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। लोभ लालचमा लाग्दा नकारात्मक परिणाम मिल्न सक्दछ। मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। स्वास्थ्यको विचार गर्नुहोला। हचुवामा कुनै पनि निर्णय नलिनुहोला। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै तपाईँलाई नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। अप्ठ्यारा परिस्थितिहरू क्रमशः अन्त्य हुँदै जानेछन्। काम गर्ने माहौल बन्दै जानेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको लयले उक्साटमा तपाईँले कुनै पनि काम कार्य बिगार्नु भएको थियो भने पनि त्यसलाई सुधारेर अगाडि बढ्ने खाले समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत पनि बन्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन् भने बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्न सकिनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। काम गर्ने माहौल बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत तपाईँले प्रयास पहल गर्दाखेरिमा सफल बनाउन सक्नुहुनेछ। तपाईँ सफल बन्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइने खाले समय रहेको छ। ठुला व्यक्तिसँग पार्टनरसिपमा काम कार्य थाल्ने खाले समय रहेको छ। जोस यो समयमा कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जाने र नयाँ जोस, नयाँ जाँगरका साथ कार्य गर्ने अगाडि बढ्ने खाले अवधि रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यवसाय फस्टाउनेछ। पार्टनरसिपमा गरेका थालेका काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। त्यस्तै गरी यो बेलामा प्रेमी जोडी भएर दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि तपाईँ सफल बन्नुहुनेछ। काम कार्य थाल्दा गर्दाखेरिमा तपाईँको कामप्रति धेरै व्यक्तिहरूले प्रशंसा समेत गर्ने खाले समय रहेको छ। त्यसकारणले कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा यो बेलामा साँचेर राख्नुहोला। आर्थिक क्षेत्रमा थोरै मेहनतले नै लक्ष्यमा पुग्ने र तपाईँ सफल बन्ने खाले यो अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। बिग्रिएका काम कार्यहरूलाई पनि क्रमशः बनाउँदै सपार्दै अगाडि बढ्ने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शनिबारको दिनमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ। जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सक्नुहुनेछ। प्रेम भाव जागृति हुनेछ। मान सम्मान प्राप्त हुनेछ। घर परिवारमा खुसियाली माहौल बन्नेछ। थालेका गरेका काम कार्यबाट धेरै व्यक्तिले तपाईलाई प्रशंसा गर्ने खाले समय पनि रहेको छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि भने तपाईको लागि थोरै कमजोर छ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश र नवीन लगानी समेत नगर्नु उपयुक्त हुन्छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। जुन सोच विचार र उद्देश्य अनुरूप अगाडि बढ्नुहुन्छ त्यो अनुरूप पुग्न नसकिने हो कि भन्ने सम्भावना छ। लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा सहभागी भइन्छ कि भन्ने सम्भावना छ। अरू व्यक्तिले कुरा काट्न सक्दछन्, खर्चको मात्रा समेत बढ्न सक्दछ। अनावश्यक समय व्यतीत हुने सम्भावना देखिएको हुनाले सजगता संयमता अपनाउन जरुरत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ अनि सद्विचारको उदय हुने, सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। यो बेलामा बौद्धिक कलाको प्रशंसा हुनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पनि पाउनुहुनेछ। अघिल्ला दिनहरूमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि क्रमशः तपाईँको साथ सहयोगमा आउन बाध्य हुनेछन्। काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित पार्न सकिने खाले यो अवधि मान्न सकिन्छ। यति कुराहरू हुँदाहुँदै पनि पाएको अवसरलाई सही समयमा उपयोग गर्न नसक्दा अवसर फुत्कने हो कि थोरै अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसकारणले सजग संयम रहेर अलि जागरुक बन्न भने आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। कर्म प्राप्तिको योग बनेको छ। यो बेलामा तपाईँका कार्यक्षेत्रमा देखिएका कुनै पनि समस्याहरू छन् भने तिनलाई सुल्झाउने योजना तयार पार्न सक्नुहुनेछ। नयाँ कार्ययोजना रच्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। ठुला व्यक्तिहरूसँग पार्टनरसिपमा काम कार्य अगाडि बढाउन समेत सकिने सम्भावना अत्यन्तै प्रबल यो बेलामा देखिएको छ। यो शनिबारको दिनमा ती खाले क्रियाकलापहरूमा सक्रिय रहनुहोला। कार्यक्षेत्रमा तपाईँले कुनै पनि अदल बदल प्रयास गर्नुहुन्छ भने तपाईँ सफल बन्न सक्नुहुनेछ।
समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु, अगाडि बढ्नु अत्यन्तै शुभ हुन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला भने शनिबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउँदै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। यो बेलामा आकस्मिक धनलाभ हुने अनि रोकिएका कामकारीहरू अगाडि बढ्ने, विवाद कृत्यको अन्त्य हुने, नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने समय छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य खानपानको तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि भने चौतर्फी उन्नतिकारक समय मान्नु पर्दछ। यो बेलामा स्वास्थ्य गडबडी सामान्य बन्दै जान सक्दछ। त्यस्तै गरी यो बेलामा अघिल्ला दिनहरूमा रहेका अस्तव्यस्त कामकारीहरू पनि तपाईँको योजनाबद्ध रूपमा अगाडि बढ्न सक्दछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। त्यस्तै गरी दूरदर्शी सोचाइ तपाईँको रहन सक्दछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू कामको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। भ्रमणको योजना समेत तपाईँको सफल बन्न सक्दछ। मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइने सम्भावना देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अलि कमजोर छ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुने, नकारात्मक क्रियाकलापमा सहभागी भइने जस्ता नकारात्मक पक्ष ज्यादा देखिएको हुनाले यो बेलामा हौसिएर नयाँ निर्णय नगर्नुहोला, जिम्मेवारीहरू नलिनुहोला। तपाईँले पहिलाबाट गर्दै आएका काम कार्यलाई नै निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा भने तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पनि पाउनुहुनेछ। यो बेलामा तपाईलाई अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बढ्नेछ। धर्म दर्शन अध्यात्मतर्फ नयाँ नयाँ खोज अनुसन्धानहरू गर्न पनि मन लाग्नेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ, जिम्मेवारी समेत बढेर जाने सम्भावना देखिन्छ। थोरै मात्रामा काम कार्यको आरम्भ गर्दा पनि त्यसबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। यो बेलामा तपाईलाई नयाँ नयाँ धेरै अवसरहरू त मिल्छन्, आफ्नै कारणले अल्छी गर्नाले अनि पाएको अवसरलाई बेवास्ता गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसतर्फ भने तपाईँ विशेष सजग संयम रहन आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि तपाईको लागि स्वास्थ्यका दृष्टिले कमजोर रहे तापनि आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन क्रमशः सुधार उन्मुख बन्दै जानेछ। नहतारिनुहोला, तत्कालै काम कार्यहरू बनेनन् भनेर तपाईले यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि समेत यो समय विशेष अनुकूलको बन्नेछ। सृजनात्मक शक्तिमा वृद्धि विकास हुनेछ। तपाईको कामकला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, समर्थकहरू बढेर जानेछन्। पारिवारिक सम्बन्ध विशेष प्रगाढ रहनेछ। मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने खाले यो अवधि मान्न सकिन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। त्यस्तै गरी यो बेलामा तपाईले जति पनि अघिल्ला दिनहरूमा थाल्दा प्रयास गर्दा नबनेका काम छन् भने यो अवधिमा प्रयास पहल गर्नुहोस्, सरलतापूर्वक लक्ष्यमा पुग्न सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईप्रति मोहित बन्नेछन्, साथ समर्थनमा आउन बाध्य हुनेछन्। यी कुराहरू विशेष रूपमा देखिए तापनि छैटौँ भावको चन्द्रमा ग्रह छ। खानपानको तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपानमा विचार पुर्याउनुहोला, आफ्नो स्वास्थ्यको भने विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। कामकलाद्वारा अरू व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। सप्तम भावको चन्द्रमा ग्रहका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल तपाईलाई मिल्ने भएको हुनाले यो बेलामा नेतृत्वगणको साथ सहयोग प्राप्त हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। अनि यो बेलामा नेतृत्वदायी काम कार्यको जिम्मेवारी समेत तपाईलाई मिल्ने सम्भावना प्रबल देखिएको छ। आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गी प्रेम प्रेमिका बीचको सम्बन्ध विशेष प्रगाढ रहनेछ। प्रेमी जोडी भएर अथवा दम्पति भएर कतै नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कने योजना बनाउनु भएको छ भने समेत यो बेलामा सफल बन्न सक्दछ योजना। तपाईको योजना अनुरूपका काम कार्यहरू बन्नेछन्। आफूलाई हर्ष पनि बढेर जानेछ। उत्साह उमङ्ग छाउने खाले यो अवधि मान्न सकिन्छ। जे होस्, कुनै पनि अवसर प्राप्त भएको खण्डमा अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने अलि कमजोर छ। तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसको प्रभावले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा विचार पुर्याउनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरू व्यक्तिको उक्साटमा पनि नलाग्नुहोला। धैर्यतापूर्वक आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापमा नै दत्तचित्त भएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल पुर्याउनुहोला। सँगसँगै यो बेलामा बोलीमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। तपाईको बोलीको गलत अर्थ पनि लगाउन सक्दछन्। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्न सक्दछन् अनि विश्वासमा आफ्ना काम कार्यहरू सुम्पँदा त्यो पनि बिग्रन सक्दछ। गोपनीयता भङ्ग हुन सक्दछ। संयम रहनुहोला। समग्रतामा हेर्दा धनुराशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि शैक्षिक क्षेत्रमा उन्नतिकारक। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोला, आर्थिक पक्षमा भने विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन भने कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको राशिबाट चौथो भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा अत्यावश्यक काम कार्यहरू छन् भने तपाईले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभफल त मिल्दछ, नभएमा तपाईले नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले यो अवधि मान्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बढ्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग परिवारजनसँग बसेर तपाईले मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईको मानसिक क्षमताको कदर हुने खाले समय पनि रहेको छ। यो बेलामा टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने सम्भावना पनि देखिन्छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ, काम गर्ने माहौल बन्नेछ। तपाईले यो बेलामा बनाउनु भएको योजनाहरूलाई कार्यक्षेत्रमा सहजतापूर्वक तपाईले अवलम्बन गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। त्यस्तै गरी लामो समयदेखि रहेका विवादित कृत्यहरूको अन्त्य हुनेछ अनि यो बेलामा शत्रुपक्ष कमजोर बन्दाखेरिमा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन मद्दत पुग्नेछ। व्यवसायमा नयाँ नयाँ टेक्निकको प्रयोगले गर्नाले आय आर्जनमा समेत बढोत्तरी भएर जानेछ। त्यसकारणले ती कुराहरूमा तपाईँ अझ लगनशील भएर अगाडि बढ्नुहोला। तर छैटौँ भावको चन्द्रमा ग्रह छ, तपाईँले यो बेलामा खानपान आहार विहारमा भने विचार पुर्याउन जरुरत देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने सर्व प्रकारले शुभकारक समय रहनेछ, किनभने तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो दिनमा, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमका बीचको सम्बन्ध प्रगाढ रहनेछ भने नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। त्यस्तै गरी यो बेलामा विपक्षीहरू पछि हट्नेछन्, काम कार्यहरू अगाडि बढाउनका लागि ती व्यक्तिहरूको समेत मद्दत मिल्नेछ अनि नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ। टाढिएका आफ्ना आफन्तजन अझ निकट बन्नेछन्। त्यस्तै गरी आत्मीयजनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। यो बेलामा नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। आफ्नो योजना अथवा योजना नै नबनाउँदा पनि तपाईँका काम त्यसै त्यसै अगाडि बढ्नेछन्, जसका कारणले प्रफुल्लित भइनेछ। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि अलि कमजोर भएको हुनाले सजग संयम रहनुहोला। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि तपाईँको आध्यात्मिक यात्रा विशेष शुभ रहनेछ। बिहिबार र शुक्रबार स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि विशेष शुभकारक रहनेछ। तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। यो बेलामा तपाईलाई धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिनेछ। यो बेलामा हर्षको खबर पनि सुन्न पाउनुहुनेछ। टाढाबाट तपाईलाई सफलताको योग समेत बनेको छ। टाढै रहेका व्यक्तिहरूले समेत तपाईको काम कार्यमा सहयोगी बन्न सक्दछन्। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा। यसको प्रभावले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। यदि अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। होइन भने नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। आफ्ना गर्दै आएका नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु नै तपाईँको लागि उपयुक्त बन्न सक्दछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। अनि यो बेलामा तपाईलाई टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। टाढिएका आफ्ना आफन्तजन नजिक बन्दै जानेछन्। त्यस्तै तपाईले यो बेलामा मिष्टान्न भोजन सँगसँगै रमाइलो पल पनि बिताउन पाउनुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने सम्भावना एकदमै प्रबल देखिएको छ। नाम दाम दुवै हात पर्ने खाले समय रहेको हुनाले सानातिना काम कार्यमा नअल्झिनुहोला। नयाँ योजना बनाएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ। आर्थिक दृष्टिले यो अवधि विशेष शुभकारक मान्न सकिन्छ। षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल तपाईँलाई मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा व्यावसायिक काम कार्यकै सिलसिलामा नयाँ अनुभव, नयाँ ज्ञान, नयाँ परिवेशको जानकारी समेत लिन पाउनुहुनेछ। भ्रमणमा समेत निस्कन पाइनेछ। र यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रह छ। धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको हुनाले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउन जरुरत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा सृजनात्मक शक्तिको वृद्धि विकास हुने र साथीभाइको सहयोगमा अगाडि बढ्न पाइनेछ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधि कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन आध्यात्मिक चिन्तन बढ्नेछ र पारिवारिक सद्भाव कायम रहनेछ भने शनिबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नति प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। तपाईले यो बेलामा बोलीकै भरमा ठूला ठूला काम कार्य पनि सम्पन्न गर्न सक्नुहुनेछ। तपाईको बोली बिक्ने खाले समय रहेको छ। अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध अति प्रगाढ भएर जाने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता र अल्छीपना पनि हाबी हुन्छ कि भन्ने सम्भावना छ। काम नसाच्नुहोला, जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने सम्भावना पनि अत्यन्तै प्रबल देखिएको छ। तपाईको दुःखको सही रूपमा मूल्याङ्कन मिल्नेछ, सकारात्मक परिणाम मिल्ने खाले अवधि पनि मान्न सकिन्छ। त्यस्तै गरी साथीभाइ दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो पनि हटेर जानेछ र सम्बन्ध अति प्रगाढ बन्ने खाले समय पनि रहेको छ। यो बेलामा तपाईको दूरदर्शी सोचाइरहने, पछिसम्म फाइदा हुने खाले काम कार्य पनि आरम्भ गर्ने खाले समय रहेको छ भने तपाईलाई धेरै व्यक्तिहरूको साथ समर्थन पनि मिल्नेछ। अपरिचित व्यक्तिको साथ सहयोग पाउनुहुनेछ। नयाँ मित्र पनि बनाउन पाइने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्, विशेष सजग रहनुहोला। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ, अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा हतार गरेर नयाँ निर्णय नलिनु नै उपयुक्त हुन्छ। यदि अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। यदि गर्नुभयो भने केही हदसम्म शुभ फल तपाईलाई प्राप्त हुन सक्दछ, होइन भने नियमित बाहेक नयाँ काम कार्यमा हात नहाल्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। सृजनशीलता र क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ भने मान्य जनसँगको सम्बन्ध समेत अति प्रगाढ बन्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धलाई प्रगाढ राख्दै अगाडि बढ्न पनि सकिनेछ। त्यस्तै गरी परिवारजनसँग बसेर मिष्टान्न भोजनको समेत आनन्द लिन पाइने खाले यो अवधि रहेको छ। थोरै मिहिनेतले नै लक्ष्यमा पुग्न सकिने भएको हुनाले यो अवधिमा तपाईले सानातिना काम कार्यहरूमा नभुल्नुहोला, नयाँ योजना रचेर अगाडि बढ्नुहोला, तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँको बुद्धिको चर्चा हुनेछ भने यो बेलामा अन्य समयमा टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत क्रमशः सुधार हुँदै जाने सम्भावना देखिन्छ। समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:20 सम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। सोमबार दिउँसो 1:20 पछाडि बुधबारसम्मको अवधिमा साथीभाइ र सहोदरका व्यक्तिको साथ सहयोगले काम कार्य बन्नेछ। बिहिबार शुक्रबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन पारिवारिक सद्भाव मिल्ने र परिवारजनको साथ सहयोग प्राप्त हुने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साताको साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।